कुम जोत्नु गइरहेको छु। यो पछाडिको भाग राखेँ मैले, यो सुल्टो यता, यो उल्टो भाग राखेँ। अब यो अगाडिको यो भाग जुन मैले नयाँ डिजाइनको भनेको थिएँ नि, अब यसलाई म यहाँ अलि अप्ठ्यारो छ है यो जोत्नलाई, त्यही भएर समस्या छ। अब यो बिचमा राखेँ होइन, यो बिचमा राखेपछि अब छेउछेउमा यो पाता राख्नु पर्यो। अब यो छेउछेउमा यहाँनिर मैले यो गला जोडिसकेको छु, यसरी राखेर यो अलिक गाह्रो छ जोड्नु, म हजुरलाई बिस्तारै देखाउँछु। यसरी चाहिँ जोड्नुपर्ने हुन्छ। यो चाहिँ अगाडिको भाग, यसलाई यसरी जोड्छु म। यसलाई यस्तो उल्टो बनाउने होइन, यसलाई उल्टो बनाउने, यस्तो गर्ने। अब यसलाई यस्तो गरेर ठिक्क बनाउँछु म यहाँनिर। यो अलिक गाह्रो भयो कि तिन पत्रमा, त्यही भएर मैले यसमा पहिला यो कुम यहाँ एटेच गरेँ। अब चाहिँ यसलाई के गर्छु त, अब यो पछाडिको भाग यहाँ राख्छु, यसलाई यहाँनिर यो चाहिँ यो सुल्टो, यो भित्र घोप्टो बनाएँ, यो सुल्टो भाग। अब यसमा चाहिँ के गर्छु त, म यसलाई खप्ट्याउँछु, यसलाई यस्तो गर्छु, यसलाई यस्तो गर्ने, यसरी यो बिचको पनि भयो। यसलाई मैले एटेच गरेको छु होइन। अलिकति यो तिन घापमा चाहिँ गाह्रो हुँदो रहेछ, त्यही भएर यसरी म कुम अब जोड्छु। थोरै यहाँनिर म देखाउँछु हजुरहरूलाई। यो अब यहाँ म जोड्छु, यसलाई यताको र यताकोलाई एकैचोटि टिप्ने होइन, यस्तो गर्ने। यो पहिला पनि यसरी टिपेको हो, यस्तो गर्ने, अनि फेरि यो दुईटालाई टिप्ने, यस्तो गर्ने, अनि यसलाई यहाँबाट यता राखिदिने, यसलाई पनि यहाँ राखिदिने, यसलाई यस्तो गरिदिने, यसलाई यसरी यहाँसँग बनाउने। अब फेरि यो दुईटालाई टिप्ने एकैचोटि, यस्तो गर्ने, यसो गर्ने, अनि यस्तो गर्ने। यसो गरेर म यो सबै टिपिसकेको म देखाउँछु। अनि यहाँ यी टिपेर सकेँ होइन। अब यसै गरी यताको पनि म टिपेर सकेको म देखाउँछु, कुम जोडिसकेको। मैले कुम जोडेर सकेँ यहाँनिर होइन। यो चाहिँ किन यसरी राखेको भने यो चाहिँ योसँग यहाँनिर गला टिप्नुपर्छ नि त, मैले यहाँ गलाको भाग उठाउनुपर्छ। अब यो म ठाडो भाग सिलाउँछु, अनि यो गला टिपेको म अर्को भाग देखाउँछु। यो ठाडो भाग सकेपछि हजुरहरूलाई कस्तो लाग्छ यो मेरो भाग 4 यो कुम जोडाइ मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन अनिवार्य सब्सक्राइब चाहिँ गरिदिनु होला हजुरहरू। र हजुरहरूले जति म बुन्छु तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेरो छोटो ज्याकेटको कुम जोडाइ यो तिरबलवाला हो, त्यही भएर हजुरहरूले मन परेमा कमेन्ट चाहिँ सक्दो गरिदिनु होला। अब म अर्को भाग लिएर आउनेछु। यो मेरो भाग 4 यति नै। बाई बाई, धन्यवाद।